ओम आह हुँ वज्र गुरु पद्म सिद्धि हो भन्ने मन्त्र चाहिँ हामीले साधना गऱ्यो भने, जप गऱ्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने चाहिँ एउटा हामी एउटा विश्वास गर्छौँ। साङ्गे चोम्देन्दे भन्ने गरिन्छ। साङ्गे भने चाहिँ बुद्ध हो भने चोम्देन्दे भने चाहिँ भगवान् हो। नरकलोक, पशुलोक, प्रेतलोक, अनि असुरलोक, देवलोक, मनुष्यलोकमा छ लोकका मानिसहरूलाई, यो प्राणीहरूलाई चाहिँ उहाँले उद्धारको लागि चाहिँ उहाँ आउनुहुन्छ। उहाँले ओम मार वचन the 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 गर्दा गर्दा हामी उच्चारण गर्दा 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 हाम्रो जिब्रोहरू चाहिँ पातलो हुने गर्छ। जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जिब्रो पातलो भइसकेपछि हाम्रो दिमागमा चाहिँ अटोमेटिक हाम्रो चाहिँ यो मनमा चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ आउने गर्छ, नराम्रो नराम्रो कुराहरू सबै आफै हटेर जाने गर्छ।
BNP हाम्रो सफर।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ BNP हाम्रो सफर र BNP हाम्रो सफरको साथमा छु म विराज लामा भने यतिखेर मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो प्रतीक लामाज्यूले। र यतिखेर तपाईँको माझमा हामी आएको छौँ यो काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका 8 को हाम्रो यो रहेको छ बरफोर्ट। यो चाहिँ हाम्रो बरफोर्ट रहेको छ। यहाँ चाहिँ हाम्रो विशेष गरी यहाँ चाहिँ हाम्रो पञ्चरत्न बुद्ध रहेको छ। पञ्चरत्न बुद्धको मूर्ति चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ एकदम यहाँ चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै यो चाहिँ हाम्रो यो ठ्याक्कै यो नमोबुद्ध नगरपालिका 8 को हाम्रो यो बरफोर्ट भन्ने ठाउँमा रहेको छ। यो चाहिँ विशेष गरी यो बाटो चाहिँ यो लोकल बाटो हो हाम्रो यो, होइन, यो हाम्रो मास तल हट्टेबाट आउँदै आउँदै यो बाटो पुग्छ। यो बाटोबाट तलतिर गयो भने चाहिँ तपाईँको यो हाम्रो यो आर्लाघाङ पन्तखाड हुँदै अनि तलतिर गयो भने खाक्सी अनि पिपलटार हुँदै हाम्रो यो ठाउँ यसरी जाने गरिन्छ। विशेष गरी भन्नुपर्दाखेरि चाहिँ यो ठाउँबाट चाहिँ अहिले एकदम चर्चित, पहिलेको चर्चित एकदम हाम्रो तीन धारा झरना पनि यहीँबाट जाने गर्दछ। तपाईँ पनि यो ठाउँमा आउनु होला भन्न चाहन्छु। विशेष गरी यो ठाउँमा आएर चाहिँ तपाईँले चाहिँ यहाँ हाम्रो पञ्चरत्न बुद्धको चाहिँ प्रतिमा रहेको छ। यहाँ तपाईँहरू चाहिँ आउनुहोस्, यहाँ दर्शन गर्नुहोस् र तपाईँ चाहिँ आफ्नो एउटा मनमा चाहिँ एउटा आस्था विश्वास लिएर आउनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ तपाईँले एउटा बत्ती बाल्नुहोस्, एउटा आफ्नो पुण्य सञ्चय गर्नुहोस् भन्न चाहन्छु। र यहाँ यत्रो छ यो हाम्रो चाहिँ विशेष गरी भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नमोबुद्ध पक्षको चाहिँ हाम्रो सेकेन्ड नमोबुद्ध चाहिँ यो नै रहेको छ। हाम्रो पञ्चरत्न बुद्ध छ। माथि टपमा चाहिँ हाम्रो यो बुद्धको मूर्ति छ भने त्यसको तल्लोपट्टि चाहिँ हाम्रो अवलोकेश्वर चेनसी भगवान छ भने सबभन्दा अगाडि चाहिँ हाम्रो गुरु पद्मसम्भव गुरु रिम्पोछेको मूर्ति रहेको छ भने यसै गरी यता साइडमा चाहिँ हाम्रो झम्पियाङ छ, जसको उहाँको हातमा चाहिँ रल्डी छ भने यता साइडमा चाहिँ हाम्रो वज्र पनि रहेको छ। तपाईँहरू चाहिँ आउनु होला भन्न चाहन्छु। यहाँ आएर चाहिँ तपाईँले चाहिँ एकदमै मनमा चाहिँ एउटा आस्था विश्वास लिएर आउनुहोस् र यहाँ आएर चाहिँ तपाईँले एउटा पुण्य सञ्चय गर्नुहोस्, एउटा यहाँ चाहिँ एउटा बत्ती बाल्नुहोस्, एउटा कोरा गर्नुहोस् या छमे बाल्नुहोस् भन्न चाहन्छु। यहाँ आएर तपाईँले चाहिँ आफ्नो मनलाई चाहिँ एकदमै शान्त बनाउनुहोस् भन्न चाहन्छु। बुद्धको जस्तै यहाँ चाहिँ एउटा मनलाई चाहिँ एकदमै शुद्ध, एकदमै मनमा चाहिँ दया करुणाको भाव चाहिँ जगाउनुहोस् भन्न चाहन्छु। र यहाँ आउनुहोस् र तपाईँले सम्पूर्ण आफ्नो दुःख कष्टहरू भुलाएर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो सुखको जिन्दगी तपाईँहरूले चाहिँ यहाँ तपाईँ सुरुवात गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँहरू आउनु होला भन्न चाहन्छु। यहाँ आएर चाहिँ तपाईँले चाहिँ आफ्नो सम्पूर्ण आफ्नो पापहरू चाहिँ कटे गर्नुहोस्, यहाँ आएर तपाईँले ढोग्नुहोस्, छ्याक गर्नुहोस् भन्न चाहन्छु। विशेष गरी यो चाहिँ हाम्रो पञ्चरत्न बुद्धको प्रतिमा रहेको छ। विशेष गरी तपाईँको माझमा अलिकति भन्न चाहन्छु, यो सबैभन्दा अगाडि यो पञ्चरत्न बुद्धहरू मध्येमा चाहिँ सबैभन्दा अगाडि चाहिँ हाम्रो यो गुरु पद्मसम्भवको मूर्ति रहेको छ, कु रहेको छ। उहाँको चाहिँ यो अहिलेको कलियुगमा चाहिँ उहाँको चाहिँ एकदमभन्दा एकदम महत्त्वपूर्ण रहेको छ, एकदम महत्त्व छ है। तपाईँ हामीले चाहिँ एकदमै भन्दा एकदमै पहिलादेखि अनादिकालदेखि हामीले गर्दै आएको पाप कार्यहरू चाहिँ हामी कट गर्नको लागि चाहिँ हामी उहाँलाई सम्झने गर्छौँ। उहाँलाई चाहिँ विशेष गरी चाहिँ उहाँले चाहिँ उहाँको मन्त्र चाहिँ ओम आ हुँ वज्र गुरु पद्म सिद्धि हुँ उहाँको मन्त्र रहेको छ। हामीले उहाँको मन्त्र चाहिँ हामीले तन मन वचनबाटै हामीले एकदम शुद्ध मनले जप गऱ्यो भने चाहिँ पक्कै पनि हाम्रो यो विभिन्न आइपर्ने बाधा अडचनहरू, विभिन्न समस्याहरू, बाधाहरू चाहिँ हटेर जानेछ भनेर चाहिँ हामीले एउटा विश्वास गरिन्छ। र अहिलेको जमानामा, अहिले कलियुगमा चाहिँ यो गुरु पद्मसम्भवको चाहिँ एकदमभन्दा एकदम महत्त्वपूर्ण रहेको छ। त्यसैले तपाईँ हामीले गुरु रिम्पोछेलाई चाहिँ हामीले चिन्नुपर्नेछ, उहाँको साधना गर्नु होला भन्न चाहन्छौँ। र विशेष गरी उहाँको विभिन्न धेरै थरीको चाहिँ हाम्रो यो गुफाहरू रहेको, जस्तै हाम्रो यो तेमालमा पनि रहेको, तेमालमा पनि छ हाम्रो उहाँको चाहिँ गुफा रहेको छ, एरेनाक भन्ने गुफा छ। त्यसपछि हाम्रो फर्पिङमा पनि रहेको छ, उहाँको चाहिँ हलेसीमा पनि छ है, विभिन्न गुफाहरू रहेको छ। उहाँको यो कलियुगमा चाहिँ उहाँको एकदमभन्दा एकदमै महत्त्व रहेको छ, महत्त्वपूर्ण छ। त्यसैले तपाईँ हामीले चाहिँ उहाँको चाहिँ मन्त्र चाहिँ ओम आह हुँ वज्र गुरु पद्म सिद्धि हो भन्ने मन्त्र चाहिँ हामीले साधना गऱ्यो भने, जप गऱ्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने चाहिँ एउटा हामी एउटा विश्वास गर्छौँ र एउटा हामी विश्वास गर्ने गर्छौँ पक्कै पनि। त्यसै गरी सबैभन्दा टपमा चाहिँ हाम्रो गौतम बुद्ध रहेको छ है, गौतम बुद्ध रहेको छ। हाम्रो चाहिँ लामा भाषाबाट भन्ने हो भने चाहिँ उहाँको नाम चाहिँ साङ्गे चोम्देन्दे भन्ने गरिन्छ। साङ्गे भने चाहिँ बुद्ध हो भने चोम्देन्दे भने चाहिँ भगवान् हो है, बुद्ध भगवान् रहेको छ भने उहाँ पनि चाहिँ उहाँ विशेष गरी चाहिँ उहाँ चाहिँ अब हामीले नेपालमा जन्मिनु भएको हो है। हाम्रो नेपालको हाम्रो लुम्बिनीमा क्षेत्रमा लुम्बिनीमा जन्मिनु भयो। उहाँले चाहिँ त्यहाँ जन्मेर चाहिँ अब बुद्ध गयामा गएर चाहिँ उहाँले चाहिँ आफ्नो ज्ञान प्राप्त गर्नुभयो।
त्यसपछि चाहिँ आफूले पाएको ज्ञानहरू चाहिँ विभिन्न सम्पूर्ण समस्त प्राणीहरूलाई चाहिँ उहाँले दिनुभयो र सम्पूर्ण दुःखहरूलाई चाहिँ उहाँले चाहिँ दुःखको निवारणहरू चाहिँ उहाँले देखाउनु भयो, बाटो देखाउनु भयो होइन। उहाँले चाहिँ अहिलेको जमानामा पनि यो बुद्ध भगवान्को नाम चाहिँ एकदमभन्दा एकदमै हामीले जप्नुपर्ने छ। उहाँको मन्त्र चाहिँ हामीले ओम मुने मुनि महामुनाय स्वाहा भनेर चाहिँ उहाँले सम्झेर हामीले एकदमै मनबाटै हामीले शुद्ध गरेर जप्यो भने चाहिँ पक्कै पनि तपाईँ हाम्रो मनमा चाहिँ एकदमै शान्त सुन्दर र मनमा दया करुणाको चाहिँ भाव आउँछ भन्ने चाहिँ एउटा विश्वास गरिन्छ। र बुद्धको जस्तै चाहिँ हाम्रो मनमा चाहिँ एकदमै एउटा दया मायाको चाहिँ भावहरू निस्किन्छ भन्ने चाहिँ हामी एउटा विश्वास गर्ने गर्छौँ। त्यसै गरी अर्को रहेको छ हाम्रो सेकेन्डमा रहेको छ। सेकेन्डमा चाहिँ हाम्रो चेनेसी रहेको छ। चेनेसीलाई चाहिँ हामीले नेपाली भाषाबाट भन्ने हो भने चाहिँ उहाँलाई चाहिँ हामीले अवलोकेश्वर भन्ने गरिन्छ। उहाँ चाहिँ विशेष गरी यो छै लोकको प्राणीहरूको लागि चाहिँ उद्धारको लागि चाहिँ उहाँ आउनुहुन्छ। उहाँले चाहिँ अब सम्पूर्ण यो छ लोकका प्राणीहरूलाई जस्तै नरकलोक, पशुलोक, प्रेतलोक, अनि असुरलोक, देवलोक, मनुष्यलोकमा छ लोकका मानिसहरूलाई यो प्राणीहरूलाई चाहिँ उहाँले उद्धारको लागि चाहिँ उहाँ आउनुहुन्छ। उहाँले चाहिँ आफूले पाएको ज्ञानद्वारा चाहिँ सम्पूर्ण प्राणी दुःखमा तडपिरहेको प्राणीलाई चाहिँ कसरी उद्धार गर्ने भन्ने बारेमा चाहिँ उहाँले चाहिँ एकदमै सोच्नुहुन्छ। एकदमै मनभित्रबाटै उहाँले चाहिँ एकदमै मनन चिन्तन गर्नुहुन्छ र सम्पूर्ण दुःख कष्टबाट चाहिँ कसरी मुक्त हुने र कसरी चाहिँ यो पार गरेर छलोकबाट पार भएर चाहिँ यो देवासुङ्गी सिंहमा जाने भनेर चाहिँ उहाँले सिकाउनुहुन्छ हामीले। उहाँले चाहिँ एकदमभन्दा एकदम दयामाया हामीले देखाउनुहुन्छ है। उहाँको मन्त्र चाहिँ ओम मणि पेमे हुँ री भन्ने गरेको छौँ हामीले। उहाँको मन्त्र हामीले बिहान बेलुका हामीले समय मिलाएर उहाँको मन्त्रलाई उहाँले सम्झेर स्वयं उहाँले सम्झेर हामीले जप्यो भने चाहिँ साधना गऱ्यो भने चाहिँ पक्कै पनि हाम्रो चाहिँ पापहरू कट्टा हुने अनि दया मनमा चाहिँ दया मायाको भावहरू चाहिँ आफै उब्जेर आउने, राम्रो राम्रो कुराहरू चाहिँ दिमागमा आउने यस्तो हुने गर्छ। र उहाँको मन्त्र चाहिँ एकदमभन्दा एकदमै हामीले जप्ने पर्ने छ। उहाँको मन्त्र चाहिँ ओम मणि पेमे हुँ री छ है। त्यसपछि अर्को साइडमा रहेको छ हाम्रो झ्याम्पियाङ भन्ने गरिन्छ लाम भाषाबाट भने। हामीले नेपाली भाषाबाट चाहिँ हामीले उहाँलाई चाहिँ मञ्जुश्री भन्ने गरिन्छ। उहाँ चाहिँ देवताहरूमध्ये भगवान्मध्ये उहाँ चाहिँ एकदम शक्तिशाली भने मतलब यो ज्ञानको देवता चाहिँ उहाँ हुनुहुन्छ। हामीले चाहिँ हरेक पाठ पूजा गर्ने बेलामा सबैभन्दा अगाडि चाहिँ हामी उहाँलाई सम्झिने गर्छौँ। उहाँको मन्त्र चाहिँ उहाँको मन्त्र चाहिँ हामीले ओम आर पचन दी भनेर चाहिँ उहाँलाई सम्झिने गर्छौँ। उहाँको मन्त्र चाहिँ हामीले जप्यो भने चाहिँ हाम्रो चाहिँ जिब्रो चाहिँ एकदम बाक्लो हुने गर्छ है। हाम्रो जिब्रो बाक्लो जिब्रो चाहिँ कसरी पातलो गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँको मन्त्र ओम आर पचन दी दी गर्दा गर्दा हामी उच्चारण गर्दा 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 हाम्रो जिब्रोहरू चाहिँ पातलो हुने गर्छ। जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जिब्रो पातलो भइसकेपछि हाम्रो दिमागमा चाहिँ अटोमेटिक हाम्रो चाहिँ यो मनमा चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ आउने गर्छ, नराम्रो नराम्रो कुराहरू सबै आफै हटेर जाने गर्छ होइन, सबै यस्तो हुने गर्छ। त्यसैले हामीले ज्ञानको देवता चाहिँ हाम्रो मञ्जुश्री झम्बियाङ हुनुहुन्छ। उहाँले सम्झेर चाहिँ हामीले उहाँको नाममा चाहिँ हामीले हरेक टाइम हरेक समय चाहिँ हामीले ओम आर्य वचन दिए भनेर उहाँलाई सम्झ्यो भने चाहिँ पक्कै पनि तपाईँ हाम्रो मनमा दिमागमा चाहिँ पक्कै पनि राम्रो राम्रो कुराहरू चाहिँ आउँछ भनेर चाहिँ हामी एउटा विश्वास गर्छौँ र विश्वास गर्ने गर्छौँ। त्यसै गरी अर्को रहेको छ हाम्रो यता साइडमा रहेको छ हाम्रो वज्र पनि रहेको छ। हामीले लाम भाषाबाट भन्ने हो भने चाहिँ उहाँलाई चाहिँ हामीले छ्याक्न चाहिँ भन्ने गरिन्छ है। उहाँको हातमा चाहिँ अब एउटा वज्र छ, एउटा चाहिँ अब उहाँको रूप चाहिँ पुरै डरलाग्दो देखिन्छ है, एकदमै निलो रूप छ उहाँको चाहिँ। अनि उहाँको शरीरतिर चाहिँ पुरै बाघको त्यो छाला बेडिएको छ। उहाँको यो डरलाग्दो रूप बाहिर देखि तापनि तर उहाँको चाहिँ भित्र रूप चाहिँ एकदमै शान्त करुणाले भरिपूर्ण रहेको छ। उहाँको मन्त्र चाहिँ विशेष गरी चाहिँ ओम वज्र पनि हुँ उहाँको मन्त्र हामीले जप्यो भने चाहिँ जस्तै गरेर विभिन्न हामीले वरिपरि चाहिँ हाम्रो नाग नागिनहरूले नाग देवताहरूले चाहिँ हामीले सधैँ रहेको हुन्छ होइन, हामीले सधैँ रहेको हुन्छ। उहाँको मन्त्र हामीले उहाँलाई सम्झेर चाहिँ हामीले उहाँको फोटो राखेर होइन उहाँलाई चाहिँ सम्झेर चाहिँ मन्त्रहरू जप गऱ्यो भने चाहिँ ओम वज्र पनि हुँ फेद गऱ्यो उहाँको मन्त्र जप्यो भने चाहिँ पक्कै पनि हामीले चाहिँ त्यो नागहरूले चाहिँ हामीले सताउन सक्दैन, उहाँलाई चाहिँ शान्त नागले शान्त हुने गर्छ भनेर चाहिँ हामी एउटा विश्वास गर्ने गर्छौँ। र उहाँको पनि एकदमभन्दा एकदम महत्त्वपूर्ण छ। त्यसले तपाईँ हामी सम्पूर्णले चाहिँ यदि कसैलाई यदि नाग नागिन नाग देवताहरूले यदि हामीलाई सतायो भने पक्कै पनि उहाँको मन्त्र चाहिँ हामीले ओम वज्र पनि हुँ भनेर चाहिँ हामीले मन्त्र जप गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ भनेर चाहिँ एउटा हामी विश्वास गर्ने गर्छौँ। र देखेर तपाईँको माझमा हामी यहाँ छौँ, यो हाम्रो काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका 8 को हाम्रो यो पञ्चरत्न बुद्धमा आएको छौँ। तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। तपाईँहरू पनि एउटा मनमा एकदमै दया माया करुणाको भाव लिएर आउनु होला भन्न चाहन्छु। यहाँ आउनुहोस् र यहाँ तपाईँले बत्ती बाल्नुहोस् र यहाँ कोरा गर्नुहोस् र एउटा केही मलम पाठ पूजा गर्नुहोस् र एउटा पुण्य सञ्चय गर्नुहोस् भनेर भन्न चाहन्छु। र तपाईँले गरेको यो राम्रो कर्मले राम्रो पुण्यले तपाईँले पछि तपाईँ आफूले राम्रो हुनेछ भन्ने हामी एउटा विश्वास गर्ने गर्छौँ। यो चाहिँ हाम्रो नवबुद्ध पक्षको सेकेन्ड बुद्ध चाहिँ यहीँ छ, हाम्रो पञ्चरत्न बुद्ध रहेको छ। तपाईँहरू यहाँ आउनु होला भन्न चाहन्छु। यहाँ आएर तपाईँहरू दर्शन गर्नुहोस् र आफ्नो मनमा राखेको कुराहरू चाहिँ यहाँ तपाईँले राख्नु होला भन्न चाहन्छु। र यति भन्दै तपाईँको माझमा हामी अर्को भिडियोमा तपाईँको माझमा फेरि पनि आउने बाचा गर्दै आजबाट यति नै भन्न चाहन्छु। हवस् त, नमस्ते।